ऋतु, त पर नसरा कति महिना भयो?
3 महिना जति भयो होला आमा।
3 महिना? ए, त त पाउने भइस् त्यसो भए। धन्न मैले नाति नातिनाको मुख देख्न पाउने भएँ। ए भगवान्, यसले मेरो मुख नदेखे पनि मेरो नाति नातिनीले चाहिँ मेरो मुख देख्न पाउन है। अनि ज्वाइँ खोइ त?
ज्वाइँ त पानी लिन जान्छु भन्नुभएको थियो।
एक गाग्रो पानी लिएर आउनु पनि गाह्रै भयो।
गाह्रो तपाईँलाई होइन ज्वाइँ साहब, यी छोरीलाई हुने भयो।
ल के भयो? के भयो? के भयो?
तपाईँ बुवा बन्दै हुनुहुन्छ।
ए ज्वाइँ साहब, ल ल ल ल, त्यसो गर्नुहुन्न। हेत्तेरी, छोडिदिनुहोस् मलाई, लडाउनु होला। ए के बच्चा जस्तो हुनुभएको छ।
एकछिन है, म यो कुरो शिशिरलाई सुनाएर आइहाल्छु है।
ल कस्तो मान्छे तपाईँ त, हेत्तेरी लाज मर्दो, कहाँ साथीलाई भन्नु गइरह भने। अरे छ्या, बच्चा जस्तो ज्वाइँ पनि।
आमै
कति खुसी भएका।
बरु ज्वाइँले शिशिरको कुरा मलाई केही भन्नुहुन्न, तर यहाँ घरको कुरा त सबै शिशिरलाई भन्न जानुहुन्छ नि।
के भो, कल्पना गरेको मान्छे चुनाव उठे जस्तो एक्कासी उठिस् त।
ऋतुको पेटमा बच्चा भएको सपना देखेँ मैले।
जे कुराको डर थियो त्यही हुने भयो। हेर बुढी, त्यो ऋतुको कोखबाट जन्मेको बच्चाले हाम्रो वंश बढाउँदैन, जसरी भए पनि रोक्नुपर्छ।
कसरी रोक्नु? अब तपाईँले घरबाट निकालिदिनु भयो, आनन्दले ससुरालीमा बस्छ, बच्चा जन्माउँछ। अब त तँ हाम्रा लागि मरिस भन्नुहुन्थ्यो नि, हेर्नु होला न, हामी मरेपछि काजकिरा गर्ने त्यही छोराले हो।
चाहे काजकिरिया गरोस् या नगरोस् मलाई मतलब भएन, तर हाम्रो वंश त्यो केटीको कोखबाट आउनु भएन।
अब एउटै उपाय छ, गएर फकाई फुलाइ गरेर छोरा बुहारीलाई ल्याउनुहोस्, घरमा भित्र, त्यसपछि के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसित थाहा छ।
ल भयो, अहिले सुत।
धेरै नसोच्नु, जानु, त्यो बुहारी भनाउँदिर छोरालाई लिएर आउनु।
म नजाउँ होला।
किन?
ए, छोरीको बिहाको लागि भोज खुवाउन जन्ती बाख्रो लिएर आएको?
अब के गर्नु त? अब बिहे गरेर घरतिर लानु पर्ने ठाउँमा ससुरालीतिर आए, यति त गर्नु परिहाल्यो नि। नगर्नु गल्ती गरिहाल्यो।
गल्ती तेरो छोरी र मेरो छोराले गरेको होइन, गल्ती तैँले गरिस्। त्यत्रो सम्झाउँदा पनि तँलाई केही लागेन होइन?
लाग्न त लाग्यो हो।
के लागेको थियो? सम्धिनी भएर मेरो घरमा पस्छु भन्ने लागेको थियो? यदि हो भने नि यी मलाई मन परेन भने परेन परेन, छोरालाई त घरबाट निकाल्यो भने तँ कोस्?
हजुरले हजुरको छोरालाई सम्झाउनु भयो, मैले मेरो छोरीलाई सम्झाएँ। अब उनीहरू दुईजना एक अर्का बिना बाँच्न सक्दैन भनेर बिहे गरे त हजुर त खुसी हुनुपर्ने हो नि। के कुरामा चित्त बुझेन?
तँलाई सम्धिनी भन्नुपर्ने हो, त्यही कुरामा चित्त बुझेन। तेरो छोरालाई बुहारी भन्नुपर्ने, त्यही कुरामा चित्त बुझेन। मेरो छोरालाई जसरी तिमीहरू आमा छोरीले खोसेको छौ नि, त्यसरी नै म तिमीहरूको खुसी पनि खोज्छु।
हाम्रो खुसी खोज्न त इस सम्धिज्यू।
आमा चाहिँ माइत गएकी छे रे, जानु, यही मौकामा फकाई फुलाइ गरेर लिएर आउनु त।
आमा, मलाई अलिकति खर्च खोजिदिनु है, म सहर जान्छु अब।
एक्कासी किन जानु पर्यो तँलाई सहर?
यहाँ बसेर चाहिँ के गरौँ त? त्यही वसन्तको बाउले दिएको जग्गा कमाएर बस्नु। पछि गएर मेरो पनि जहान परिवार होला, मैले चाहिँ कमाउनु पर्दैन।
एउटी भएको आमालाई नि छोडेर जान्छस् त?
20-22 वर्षदेखि आमा नै भनेर त बसिरहेको छु नि। बच्चा बेला डोर्याएर यो घरमा ल्याउनु भयो। मैले तपाईँलाई कतिचोटि सोधिसकेँ, खोइ त मेरो कुराको जवाफै दिनुहुन्न। को हो मेरो बाउ?
तँलाई बाउ आमा दुइटैले दिनुपर्ने माया मैले दिएकै छु त, केमा कमी भयो? दिदी के भन्न आउनुभयो? बस्नु न।
आऊ यता बसेर कुरा गरौँ।
सुन न, तिमीलाई बच्चा नहुने औषधिको बारेमा केही थाहा छ भने भन न।
कसलाई? तपाईँलाई चाहियो?
जसलाई भए पनि भन न। मलाई कहिल्यै बच्चा नहुने औषधि चाहिएको छ। अब यस्तो कुरा जसलाई पाए त्यसलाई भन्न भएन, त्यही भएर तिमीलाई भन्न आएकी।
यहाँ चाहिँ छैन, पारी गाउँमा एकजनासँग छ अरे भन्ने चाहिँ सुनेको छु।
काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, हातैभरि फोहोरा उठ्यो जोड कोदाली खन्दा, जोवन मेरो यसै बित्यो भेट होला कि भन्दा। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
जसले चाहिँ आँखै देख्दिन उसैले फेरि काली पारे दाइ कति राम्रो भनेर गीत गाउँछ। अघिदेखि यहाँ आएर बसेको छु, यसलाई थाहै छैन। यस्तै केटीमा चाहिँ त्यो सुँगुरले के देख्यो?
काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
दर्शन
भाग्यमानी।
बुवा,
खोइ त बुवा आउनु भएछ नि।
बुवा नमस्ते।
उता होइन, बुवा उता हुनुहुन्छ।
बुवा नमस्ते।
नमस्ते।
वसन्त, बुवालाई बस्नु भन्नु न, गुन्द्री ओछ्याउनु न।
पर्दैन, म यहाँ बस्न आएको होइन। मैले पनि तेरो उमेर पार गरेर आएको। गल्ती गरिहालिस्, सबै कुरा बिर्सेर घर हिँड।
त आजबाट हाम्रो लागि मरिस भन्नुभएको होइन? मरिसकेको छोरालाई कसरी घर लानुहुन्छ?
वसन्त, बुवासँग पनि त्यसरी बोल्छन् त? उहाँको हजुर बाहेक यो संसारमा को छ र? बुवा बस्नु न।
नबसौँ। मलाई संसारमा इज्जतभन्दा ठुलो केही छैन जस्तो लाग्थ्यो, तर होइन रहेछ, म गलत रहेछु। इज्जतभन्दा ठुलो त सन्तानको माया रहेछ। तैँले घर छोडेर गएपछि घर घर जस्तो छैन छोरा। तेरो आमाले राम्रोसँग खाएकी छैन, राम्रोसँग निदाएकी छैन।
भनेपछि तपाईँलाई चाहिँ राम्रोसँग निन्द्रा लागिरहेछ।
वसन्त,
तैँले बुद्धि बिगारिस् भन्दैमा मैले पनि बुद्धि बिगार्नै पर्छ भन्ने छैन। म तेरो बाउ, तैँले सानातिना गल्ती मात्रै होइन, ठुला गल्ती गरिस् भने पनि तँलाई माफ गर्ने विशाल छाती छ मेरो। तँबाट पनि केही गल्ती भयो होला, मबाट पनि केही गल्ती भयो होला, सबै कुरा बिर्सिदे, घर हिँड।
म एक्लै छैन बा, यो घरको जिम्मेवारी पनि मेरो काँधमा छ। म एक्लै त घर जान्न।
तँलाई एक्लै हिँड कसले भनेको छ? बुवालाई पनि साथमा लिएर हिँड। तिमीहरूको प्रेमको अगाडि हाम्रो केही पनि लागेन। मैले आजसम्म जे जति कमाएँ नि त्यो सब तेरो खुसीको लागि। तै नभएपछि त्यो सम्पत्ति मलाई के काम? बुढेसकालमा इज्जतले साथ दिँदैन। छोरो भइस् भने त सहारा त हुन्छ। हात जोड्छु, नहिँड नभए बुवालाई लिएर हिँड।
वसन्त, बुबाले भनिसकेपछि हामीले उहाँको कुरा काट्नुहुन्न, जाउँ।
आमालाई पनि त सोध्नु पर्यो नि। आमा घरमा हुनुहुन्न?
आमा त मामा घरमा अझै 8-10 दिन बस्नुहुन्छ, यहाँ कुखुरा बाख्रा केही छैन, के भयो त? ढोका लाएर जाउँ न।
सम्धिनीज्यू यहाँ एक्लै बस्नुहुन्छ। उहाँलाई एक्लै बस्न अप्ठ्यारो भयो भने के भयो? पछि वहीँ लैजाउँला। ढोकालाई जाउँ।
बस्दै गर, म ढोका लाउँछु। जाउँ।
खाना खान हिँड।
मलाई खानु मन छैन, तपाईँ गएर खानु।
किन खानु मन छैन तँलाई? छिटो हिँड।
मलाई एउटा कुरा भन्नु त आमा, त्यो वसन्तको बाले बेला बेलामा किन खर्च दिइरहन्छन् हामीलाई?
काम गरेर दिएका हुन्, माया दयाले दिएका हुन् र।
यो त वसन्तको फुपू होइन आमा?
हो हो, भदा बुहारी भित्राउन आएकी होला नि।
यसले भित्र्याउँछु भनेर हुन्छ? बाउले भित्र्याउनु मान्नु पर्यो नि।
बाउ त वसन्त ऋतुलाई लिन गएको थियो अरे, यति बेला त ल्याएर भित्राइसक्यो होला।
के छ है काली हालखबर तिम्रो?
ठिक छ नानी। अनि के माइत आउनुभएको?
होइन, ससुराली जान लाको। अनि के हो तिम्रो शरीरमा त मासुभन्दा बढी हड्डी छ त। आजकल हाम्रो खेतबारी कमाइरहेछौ कि छोड्यौ?
कमाइरहेछ नानी।
अब त यो केटा पनि त लाठे भयो नि, यसले पनि खनजोत गर्छ होला। ओए केटा, ला त यो झोला बोक, घरसम्म हिँड।
बाहिर छ पुच्छर।
म लगिदिन्छु नि त नानी।
पर्दैन पर्दैन, छोरोलाई राम्रो संस्कार सिकाएको भए पो संस्कारी हुन्छ, हेर्दै आतङ्ककारी जस्तो छ। हाम्रै खेतबारी कमाएर खाएर हाम्रै भनेको नटेर्ने।
त्यति झोला त लगिदिएको भए नि हुन्थ्यो नि।
ल छोराबरी चाहियो छोराबरी चाहियो भनेको होइन, ल्याइदिएको छु। अब त खाना पनि रुच्छ होला, निन्द्रा पनि लाग्छ होला नि होइन?
अब छोरा बुहारी भित्र आएपछि त मजाले सुत्छु, मजाले खान्छु, आनन्दले बस्छु। बिचरा मेरो छोरो शोकले होला, हेर्नुहोस् त कस्तो दुब्लाएको छ।
गफै गरेर बस्नुहुन्छ कि छोराबुहारीलाई भित्र्याउनु पनि हुन्छ त?
ल ल आऊ आऊ।
ल बहिनी पनि आइछ।
दादा दर्शन, भाउजू दर्शन।
दर्शन नानी दर्शन।
फुपू दर्शन।
ल ल, भाग्यमानी भएस्।
ऋतु फुपू।
दर्शन।
यता होइन, यता।
दर्शन।
दर्शन दर्शन। भाइ, तैँले बिहा गरेर ल्याएको केटी उही हो?
हजुर फुपू।
आहा नानी, कस्तो साइडमा आउनु भएछ। अब तपाईँलाई भदा बुहारी भित्र आउन लेखा रहेछ।
भाइ, तँ एकछिन उता हिँड त, मसँग हिँड्न, उता हिँड्न मसँग। के भएको त? के भएको? झन् म चाहिँ भाइले बिहा गर्यो भनेर खुसी हुँदै उहाँदेखि बुहारी भित्र्याउन आएको, अनि तैँले चाहिँ कोही केटी भेटिनस्, त्यही आँखा नदेख्ला मात्रै देखेस्।
फुपू, अब यो सब कुरा गरेर फाइदा छैन। म एकदमै माया गर्छु उसलाई।
माया पनि अलिक गतिलालाई गर्नु नि, तेरो जिन्दगी नि अब त्यसैलाई टोइलेट लाने ल्याउने सुताउने उठाउने गरेरै जाने भयो। होइन त, मान्छे त राम्रै छस् त, त्यो बुद्धि चाहिँ को गोता गएको?
तपाईँले त बुझ्नुहुन्छ होला भन्ने लागेको थियो फुपू, तर तपाईँले पनि बुझ्नु भएन।
ए, अब तैँले जे जे गर्दै जान्छस् त्यो सबै कुरा बुझिदिनु पर्ने हामीले।
के भयो के भयो?
के हुनु नि? के गरेको दाइ तपाईँको छोराले? कस्तो केटीसँग बिहे गरेको? त्यो अन्धीसँग बिहे गरेको भन्ने थाहा पाएको भए त म आउने पनि थिइनँ।
ल भो भो, हेर यिनीहरू एक आपसमा धेरै माया गर्छ। अब यो कुरालाई कोटाएर नि केही फाइदा छैन। लाइछ। हेर बहिनी, जसको भाग्यमा जे लेखेको हुन्छ नि त्यो भएरै छाड्छ। मैले तेरो भदालाई हात जोडेर बिन्ती भाउ गरेको थिएँ त्यो अन्धीसँग बिहा नगर भनेर। अब भएन त के गर्छस्? आइज आइज न, आइज न, जे भयो भयो, आइज ल आइज।
अब यहाँ दियो बलेर तेल सकिने बेला भइसक्यो होइन, कहाँ गयो यिनीहरू? ल घरको इज्जत राख्नु, मान राख्नु।
अँ त्यही त, ला त यो झोला माथि ल राख, भन्दा त राख्ली जति छैन यसले, राख्छ इज्जत र मान। के को चुपचुप नि, लुकी छुपी कुरै छैन नि।
अब यसले ऊ आँखा नदेख्ने बुढी बिहा गरेर रहेछ, अब यो झोला लोर कहाँ माथि लान सक्छ त?
ए चुप लाग चुप लाग, अब धेरै नकरा। ए मसिनी भित्र।
ल आऊ भित्र। भाउजू अलि सम्हालेर लैजानु नि तपाईँको बुहारीलाई, फेरि ढोकातिर ल टाउको जोत्ली।
तपाईँले चिन्ता लिनु पर्दैन फुपू, अब उसको चिन्ता म लिन्छु।
ल दाहिने खुट्टा टेक।
के भयो?
पोल्यो।
होइन अब त्यही दियो कुल्चिएर भित्र जानुपर्ने, एउटाले हेर नि त्यहाँ जान्ने भएर दियो साइड लगाइदियो। कस्तो खालको मान्छे हो यो?
खाली खुट्टी दियोमा कुल्चिँदा पोल्दिन फुपू।
बाउबाजेको नाकै काट्ने भयो यसले। होइन गाउँ समाजमा नि कसरी मुख देखाएर हिँड्ने होला? छ्या। दाजु तपाईँले कस्तो छोरो पाउनु भएको?
मैले होइन, तेरो बाबुले पाएको। अब सानोमा त ठिकै थियो, ठुलो भएपछि वैँसले बिगार्यो, जे गरे पनि लाचार भएर सहनै पर्यो।
सुरु सुरुमा लप पर्दाखेरि नै त्यसका पिसाब चुइने गरी दुई लपेटा लगाइदिएको थियो भने नि आज यो दिन आउँदैन थियो। अब के गर्नु, यस्ती अन्धीलाई बिहे गरेर ल्याइहाल्यो, यसले अब केही गर्न पनि सक्दिनँ। दुःख पाउने भनेको भाउजूले नै हो।
के सोचेको छस्? बाहुनको ज्वाइँ हुँ, मान्छे हुँ राई, ठेगान लाइन्छु थाहा नपाई।
ल सासु बुहारीमा कसले भेट्दो रहेछ हेरौँ त।
यति सजिलैसँग तँलाई यो घरको साँचो मैले कहाँ सुम्पिन्छु र? अब हेर्दै जा सासू कस्तासम्म हुन्छन् र बुहारीलाई के केसम्म गर्छन् भन्ने कुरा म तँलाई देखाउँछु। आजबाट तेरो दुःखको समय सुरु भयो। ए मैले भेटेँ।
एकदम राम्रो भयो। यत्रो वर्षसम्म हजुरले यो घर सम्हालेर बस्नुभएको थियो, अब पनि हजुरले नै सम्हाल्नुपर्छ। हामी त हजुरले जे जे भन्यो त्यही त्यही मान्ने हो नि।
छोरा, तैँले बुहारी चाहिँ भनेको जस्तै ल्याएको छस् है। तँलाई यो घरको बुहारी बन्छु जस्तो लागेको होला होइन? हेर्छु म पनि कसरी बन्दी रहेछस् तँ यो घरको बुहारी।
ऋतु, मैले मन पराएको मान्छेको हाँसो पनि यस्तै मिठो छ नि।
साँच्ची तैँले मन पराएको मान्छेको नाम त भनिनस्, कस्ती छे त भन्।
उसको ओठको अलिकति तल एउटा कालो कोठी छ, लामो लामो कपाल, अनि तैँले जस्तै उसले पनि नाकमा नथी लाउँछ नि,
अनि कत्री छे?
ठ्याक्कै तँ जत्रै छ।
तैँले त घुमाई फिराई मलाई नै भने होस् कि क्या हो?
कहाँ तँलाई मन पराउँछु म, नजाने कुरा।
हुन त हो, म जस्तीलाई के मन पराउँथिस् र?
के भो? तँलाई सोध्दैछु म।
केही पनि भएको छैन।
सहर जान्छु भनेर चम्किँदैछस् अरे त, किन पखेटा पलायो?
म जहाँ गए पनि जे गरे पनि तपाईँलाई चाहिँ किन चासो? तपाईँको आफ्नो छोरालाई त आफ्नो हिसाबले चलाउन सक्नु भएन, म त अर्काको छोरो।
त सानैदेखि मेरो छत्र छायामा हुर्किस्, तर वसन्तमा मैले कहिले पनि आफ्नो र अर्काको भनेर भेदभाव गरिनँ। किन थाहा छ? तेरो आमाले दुःख पाएको हुनाले कास बास कवास दिए। तिमीहरूको लागि के गरिनँ मैले? भनिन्छ नि, जन्म दिने भन्दा कर्म दिने ठुलो हुन्छ। तिमीहरूलाई मैले यो गाउँमा ल्याएर नि तँलाई मैले तेरो बाउले गर्नुभन्दा पनि धेरै गरेको छु।
धेरै गर्नुभयो, अबदेखि गर्नु पर्दैन। म ठुलो भइसकेँ, मेरी आमा र मेरो लागि अब म आफै गर्न सक्छु।
हेरौँला म पनि।
किन आउनुभएको तपाईँ यहाँ?
ल यो पैसा राख,
चाहिँदैन मलाई।
धेरै भाउ नखा, राख भनेपछि राख्न। यी पैसा दिने मान्छेहरू नै भेटिस्।
यस्तो कुरा गर्न लाज लाग्दैन तपाईँलाई? अनि शिशिरलाई सम्झाइदिनु भयो त?
त्यसको पनि पखेटा पलाएछ, निकै ठुलो कुरा गर्दै थियो। अघि बाटोमा भेटेको थिएँ, सहर जाने कुरा गर्दै थियो।
ठिकै हो त्यसको कुरा पनि, त्यत्रो भइसक्यो, अब बिहादान गर्ने बेला पनि भइसक्यो। खोइ त त्यसको लागि के सोच्नुभयो तपाईँले?
सोच्दैछु, चिन्ता नगर, बरु खर्च पुगेन भने भन्। ल पैसा राख।
चाहिँदैन मलाई।
हे राख भनेपछि राख न।
ल आज तँलाई नमारी छोड्दिनँ म, तेरो टाउको साउको फोड्छु म। र तेरो कारणले दुनियाँ गाउँलेले मलाई नाना थरी कुरा सुनाउँछन्। मेरी आमालाई खालि पैसा दिने फकाउने काम गर्छस् होइन, मरिदिन्छु।
छोरा बुहारीलाई बोलाउँदिनँ भन्नुहुन्थ्यो, आखिर बोलाएर भित्राउनु भयो।
बोलीको टुङ्गो नभएको काहीँ नभएको दही चुरे। तपाईँलाई त शिशिरको चिन्तै छैन।
चुप! त्यो तेरो मात्रै छोरा होइन, त्यो मेरो पनि छोरा हो। त्यो तेरो मात्रै छोरा होइन, त्यो मेरो पनि छोरा हो। त्यसको बारेमा तँलाई जति चिन्ता छ नि, त्योभन्दा बेसी चिन्ता मलाई छ, मलाई।
दुध सेलाइसक्यो, कति बेर लगाएको भने भाउजू। अहिले त्यो वसन्त आइपुग्यो भने बर्बादै हुन्छ।
अरू कुरा थाहा छैन नानी, यति औषधि घोलेर त्यो अन्धीलाई स्वाट्ट खुवाउन सकियो भने जिन्दगीभरि बाँझै बस्छ रे। यो यस्तो जन्ना औषधि रहेछ कि नानी, खेतबारीमा पर्यो भने अन्न नै उब्जनी हुँदैन रे। झन् कोखा बच्चा कहाँबाट होस् त?
अनि एकचोटि खानिदिएर हुन्छ रे त भाउजू?
एकचोटि खान दिएर हुँदैन रे, 3 मात्रा खुवाउनु पर्छ रे। अनि यो औषधि खान दिएपछि एक हप्तासम्म दुईजनालाई सँगै सुत्न पनि दिनु हुँदैन रे।
अनि तपाईँले यो औषधि चाहिँ कहाँ पाउनु भयो नि?
कहाँ पाउनु नि नानी, पैसा खर्च गरी गरी पारी गाउँबाट मगाएको नि।
ठिक गर्नुभयो भाउजू तपाईँले। अब यो औषधि खानिदिइसकेपछि त्यो बाँझीले जिन्दगीभर बच्चा पाउँदिन। त्यस पछाडि 2-3 वर्षमा त वसन्तले अर्कै बिहे गरेर ल्याउँछ। अनि त्यो अन्धी यो घरको बुहारी होइन, नोकर्नी भएर काम गरेर बस्छे।
योबाट वसन्तलाई छुटाउनलाई भनेर नै मैले घरमा भित्राएको नि नानी, नत्र यो अन्धीलाई मैले कहाँ भित्राउँथेँ र। नानी औषधि तयार भइसक्यो, घोलौँ। लो परमेश्वर भगवान, त्यो अन्धी यो औषधि खाएपछि जिन्दगीभरि बाँझै होस्। नानी जामिन कता छन् तिनीहरू? नानी त्यो माथि छ कि छैन, जानु त हेरेर आउनु।
हुन्छ भाउजू।
नानी माथि छैन?
भाउजू माथि त छैन।
कहाँ गएछ त? बाहिर छ होला, बाहिर हेर्नु त जानु।
हुन्छ।
बुहारी, हाम्रोमा चाहिँ खाना खाएपछि सबैले एक एक गिलास दुध खाने चलन छ। ल तिमी पनि खाऊ।
अनि हजुरहरूले खानुभयो त?
हामीले खाइसक्यौँ, त पनि खा।
वसन्तले नि खानुहुन्थ्यो होला है। हेर्नु न, वसन्त त आउनु नै भएको छैन भने।
वसन्तलाई भित्र राखिदिएको छ के, तँ खा।
वसन्त आउनु भएको हो र?
आएको भए त म आएँ भनिहाल्थ्यो नि, आएको छैन के, छिटो खाऊ।